Hello friend, good morning, welcome back to my channel. अहिले चाहिँ म यहाँ दमादम काम गर्दैछु किचनमा। आज चाहिँ साउथ इन्डियन डिस बनाउनु आँटेको। साउथ इन्डियन डिस खाने अरे, त्यही कारणले गर्दाखेरि म यहाँ रेडी गर्दैछु। यहाँ चाना दाल अनि यहाँ आलु पाक्दैछ, एकछिन है। यहाँ आलु बोइल गर्दैछु। यो चाहिँ आलुको पेस्ट बनाउनुको लागि। त्यहाँदेखिको यो चाना दाल, अब यो चाना दालमा चाहिँ म सब्जीहरू पनि लगाइदिन्छु। यहाँ मैले आलु अन्त मुला काटेर राखेको छु। अनि यहाँनिर कोपी, मेरोमा चाहिँ अरू सब्जी केही थिएन, यही तिनवटा मात्रै थियो। त्यही कारणले गर्दाखेरि अरू बैगुनहरू पनि लाउनु सक्नुहुन्छ, अरू के के सबै जे जे सब्जीहरू छ सबै कुरो लाउनु सक्नुहुन्छ। यो साम्बार बनाउनु आँटेको मैले चाहिँ, यो साम्बार बनाउनु आँटेको। अनि यो आलु चाहिँ डोसामा लगाउनुको लागि बनाउनु आँटेको। प्लेन डोसा होइन, मैले चाहिँ मसाला डोसा बनाउनु आँटेको। त्यही कारणले गर्दाखेरि मैले यो रेडी गरेको। अब यो चाना दालमा चाहिँ म यो आलु, यो मुला आलु काटेको यहाँ लगाइदिन्छु। यसलाई चाहिँ अलिक पकाउनु पर्छ, त्यही कारणले गर्दाखेरि। कोपी पनि छ, यो कोपी चाहिँ अलिकति बिस्तारै लाउनुपर्छ, किनभने कोपी चाहिँ छिट्टो गल्छ कि, त्यही कारणले गर्दाखेरि कोपी चाहिँ अलिक बादमा लाउनुपर्छ। यहाँको कोपी चाहिँ फ्यात्तै भइहाल्छ, त्यही कारणले गर्दाखेरि चाहिँ अलिक बिस्तारै लाउनुपर्छ। अब यहाँनिर चाहिँ अलिकति प्याज पनि लगाइदिनुपर्छ। पहिल्यै प्याज लाउनुपर्छ अनि टमाटर लगाउनुपर्छ। अनि यिनीहरूलाई मजाले पहिला चाहिँ पाक्नु दिनुपर्छ। यो प्याज पनि यहाँ लगाइदिन्छु। ठुल्ठुलो काटेर प्याज लगाइदिएको, सानो सानो काट्नु हुँदैन। सानो सानो चाहिँ भरे त्यसलाई झान्ने बेलामा लाउँदाखेरि हुन्छ। झान्दाखेरि त लाउँदा पनि हुन्छ, नलाउँदा पनि हुन्छ प्याज, किनभने अर्कै प्रकारले झान्नुपर्छ। टमाटर पनि लगाइदिन्छु। त्यहाँदेखिको नुन पनि लगाइदिन्छु यहाँ, किनभने नुन पनि लगाइहाल्नुपर्छ पहिल्यै, त्यसले गर्दा चाहिँ छिट्टो पाक्छ नि, छिट्टो पाक्छ। यो लसुन मैले यसरी काटेर राखेको छु, अब यसलाई पनि लगाइदिन्छु म यहाँनिर। लसुनलाई भरे लाउनु पर्दैन, अहिले नै यहाँ सबै कुरो लगाइदिइहाल्छु म। हल्दी पनि लगाइदिन्छु, अनि अलिकति हिङ। अब यसलाई चाहिँ एक सिटी लगाइदिनुपर्छ, किनभने चाना दाल पाक्नुपर्छ कि, त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ एक सिटी चाहिँ लगाइदिनुपर्छ। एक सिटी मात्रै लाउनुपर्छ, बेसी लाउनु पर्दैन। दाल अनि आलु मुला मजाले पाकिसकेको छ। अब यो कोपी लगाइदिन्छु, किनभने कोपी चाहिँ पहिला लगायो भने फ्यात्तै हुन्छ कि, त्यही कारणले गर्दा कोपीलाई चाहिँ लास्टमा लगाइदिनुपर्छ। अनि फेरि यसलाई पकाउनुपर्छ, यसलाई मजाले पाक्नु दिनुपर्छ। अब यो पाकिरहेको छ, यो साम्बार बनाएको मैले यहाँ चाहिँ। अब म यहाँनिर चाहिँ के अरे यो इम्लीको झोल, यो तितिरीको झोल, यो म चाहिँ तितिरीको झोल अलरेडी बनाएर फ्रिजमा राख्छु। अनि यो साम्बार मसला लगाइदिनुपर्छ। अहिले चाहिँ झानेको छुइनँ, लास्टमा चाहिँ झान्नुपर्छ। अब म यहाँ साम्बार मसला लगाइदिन्छु, 2 चमच साम्बार मसला लगाइदिन्छु। अनि त्यहाँदेखिको यहाँ यो तितिरीको झोल पनि लगाइदिन्छु। तितिरीको झोल चाहिँ लाउँदै चाख्दै गर्नुपर्छ, किनभने बेसी अमिलो भयो भने मिठो हुँदैन, त्यही कारणले ठिक्कैको मिठो हुनुपर्छ। अब यसलाई चाहिँ म चाख्दै त्यहाँदेखिको चाहिँ उयो गर्छु, पकाउँछु। अब यो कोपीलाई पनि पाक्नु दिनुपर्छ, अनि यो पाकिबस्छ, त्यहाँदेखि लास्टमा चाहिँ यसलाई झानिदिनुपर्छ। अब यो मजाले पाक्दैछ। अब यो एकदम पाकेर रेडी भइसकेको छ। अब यसलाई चाहिँ म झान्नुपर्छ, यसलाई चाहिँ तोरी अनि कडी पत्ता लगाएर यसलाई झान्नुपर्छ। अनि मैले अरू कुरो पनि रेडी गरिसकेको छु। यहाँ आलु, अब आलुको यो सब्जी जस्तो बनाउनु पर्छ यसको लागि, डोसाको लागि यो सबै यहाँ रेडी गरेर राखेको छु। यो टमाटर प्याज, यो आलुको लागि, यो आलुको लागि चाहिँ यो टमाटर प्याज, अनि अचारको लागि यहाँ नरिवल मैले यो चाहिँ काँचो नरिवल हो। मैले अहिले भर्खर यो फुटाएर चाहिँ यहाँ रेडी गरेर राखेको। यसको चाहिँ अचार बनाउनुपर्छ, किनभने अचार चाहिँ अब डोसाको लागि चाहिँ अब डोसा अब के अरे साउथ इन्डियन डिसको लागि चाहिँ अब नरिवल चाहिँ एकदमै बेस्ट हो। नरिवल चाहिँ एकदमै चाहिन्छ। अनि नरिवल अन्त डोसाको लागि अब यो आलु, अब कतिजनाले प्लेन खाँदा पनि हुन्छ डोसा। अब म चाहिँ अब यो मसला डोसा बनाउँदैछु। अब यो चाहिन्छ होइन डोसामा लाउनुको लागि। अनि साम्बार छ भने चाहिँ एकदमै टेस्टी हुन्छ क्या यो साम्बार। अब यो साम्बार बनाइसकेँ मैले। अब यसलाई चाहिँ म अलिकति यो उम्लेपछि चाहिँ म झानिदिन्छु। म अब झान्नुको लागि यहाँ मैले सुकेको खोर्सानी, तोरी अनि हिङ लगाएको छु। अनि यो करी पत्ता, म चाहिँ करी पत्ता, ताजा करी पत्ता ल्याएर चाहिँ यसरी सुकाएर राख्छु। तपाईँहरूले पनि यसरी सुकाएर राख्नु सक्नुहुन्छ। अब मेरो यहाँनिर कराई बसाएको छु यहाँ। अब यो तातिएपछि चाहिँ म तेल लगाउँछु। तेल तातिसकेको छ, अब म यो लगाइदिन्छु यहाँनिर। अनि यसलाई अलिकति चलाइदिनुपर्छ किनभने यो छिट्टो पाकिहाल्छ। अनि यो करी पत्तालाई पनि लगाइदिन्छु म यहाँ। अब यसलाई हल्का पकाएर चाहिँ त्यहाँदेखिको त्यो साम्बारमा लगाइदिनुपर्छ। पाकिसकेको छ। अब म यसलाई चाहिँ यो अघि पकाएको साम्बारमा लगाइदिन्छु। यसरी लगाउनुपर्छ। अब चाहिँ रेडी भइसकेको छ यो। यहाँ हेर्नुहोस् साम्बार। अझै थुप्रो सब्जीहरू लगाउनु सक्नुहुन्छ, बैगुनहरू, सजनाहरू सबै कुरो लाउनु सक्नुहुन्छ। मेरोमा चाहिँ सब्जी यति नै थियो, त्यही कारणले गर्दा मैले यति नै लगाएर बनाएको। रेडी भइसक्यो साम्बार। अब म अरू कुरोहरू बनाउँछु। मैले आलुको लागि यहाँ कराई बसाएको छु, तेल लगाइसकेको छु। अब म अलिकति हल्का लसुन लगाइदिन्छु, हल्का लसुन लगाइदिन्छु। त्यहाँदेखि अघि काटेको टमाटर, यो प्याजहरू लगाएर चाहिँ म अन्त आलु लगाएर हल्का पकाउनु पर्छ आलुलाई। अघि काटेको प्याज, टमाटर, खोर्सानी मैले लगाइसकेको छु यहाँ। अब यसलाई हल्का भुटेर चाहिँ त्यहाँदेखि आलु लगाइदिनुपर्छ। हल्दी लगाइदिन्छु अनि यसलाई चलाइदिनुपर्छ हल्दी लगाएर। स्वादअनुसार नुन पनि लगाइदिन्छु अलिकति म। हल्का म यो जिरा पाउडर लगाइदिन्छु। त्यहाँदेखिको हल्का गरम मसला, त्यहाँदेखिको यहाँ यो के अरे धनियाँ पाउडर अनि हल्का चिली पाउडर लगाएर चाहिँ यसलाई मजाले यो चलाएर चाहिँ त्यहाँदेखिको अघि पाकेको आलु म्यास गरेर राखेको छु मैले, त्यो लगाइदिनुपर्छ। यो चाहिँ भरे उयसमा लाउनुको लागि, डोसामा लाउनुको लागि, डोसाको भित्र लगाएर खायो भने चाहिँ मिठो हुन्छ। यसरी बनाएर खायो भने। आलु लगाएर मैले यसरी पकाइसकेको छु। अब यो चाहिँ भरे डोसामा लाउनुको लागि यसरी बनाएर चाहिँ डोसामा लगाउनु पर्छ। आज चाहिँ मैले एकदम प्योर साउथ इन्डियन डिस बनाउँदैछु। डोसाको लागि नरिवलको अचार रेडी भइसकेको छ यहाँ है। यो नरिवलको अचार हो। मेरोमा चाहिँ हरियो खोर्सानी नभएकोले गर्दा रातो खोर्सानी लगाएकोले गर्दाखेरि चाहिँ यस्तो कलर आएको छ। अनि मैले यसलाई चाहिँ लास्टमा चाहिँ झान्नुपर्छ। तोरी, कडी पत्ता, यो कडी पत्ता लगाएर चाहिँ यसरी झान्नुपर्छ। अनि यो अचार भइसकेको छ। अब म यो यहाँनिर डोसा बनाउनु आँटेको। यो डोसाको बेटर हो। यो चाहिँ चामलको पिठो हो। यसलाई चाहिँ यसरी पातला गर्नुपर्छ क्या, यसरी पानी जस्तो। बाक्लो भयो भनेदेखि चाहिँ मोटा हुन्छ, त्यही कारणले गर्दा यस्तो पातला बनाउनुपर्छ, पानी जस्तो यस्तो बनाउनुपर्छ। डोसाको रोटी यहाँ रेडी हुँदैछ। अब यसको माथि चाहिँ यो अघि पकाएको आलुको सब्जी यहाँ लगाइदिनुपर्छ। अघि पकाएको आलुलाई चाहिँ यसरी लगाइदिनुपर्छ। अनि त्यहाँदेखि यसलाई चाहिँ यसरी यसरी यहाँ फोल्ड गरिदिनुपर्छ। यसरी यो फोल्ड गरेपछि चाहिँ भयो।
रेडी भयो, डोसा रेडी भइसकेको छ। आज चाहिँ साउथ इन्डियन डिस बनाएको मैले। मेरोमा चाहिँ तावा अर्को थिएन, त्यही कारणले गर्दा तावा चाहिँ ठुलो चाहिन्छ। मेरोमा चाहिँ तावा यस्तो पेन छ र अलिकति ठुलो हुँदैन, डोसा ठुलो हुँदैन। South Indian dish dosa, sambar अनि नरिवलको अचार रेडी भइसकेको छ। यहाँ हेर्नुहोस्, तपाईँहरूले पनि यसरी बनाएर खानु सक्नुहुन्छ है। अब मैले चाहिँ अब साम्बारको मात्रै अब मजाले रेसिपी देखाएको छु, यसको देखाएको छुइनँ, यसको पनि देखाएको छुइनँ। यो चाहिँ तपाईँहरूले चामलबाट बनाउन सक्नुहुन्छ। अनि पछाडि भयो भने म यसको पनि रेसिपी लगाइदिन्छु। अहिले चाहिँ मैले यो बनाइसकेको छु। यो चाहिँ नरिवलको अचार हो। मेरोमा चाहिँ ग्रिन चिल्ली नभएकोले गर्दाखेरि मैले यस्तो भएको हो, नभए चाहिँ ग्रिन चिल्ली लाउँछ खास गरी चाहिँ। अनि यो साम्बार यो रेडी भइसकेको छ साम्बार। अनि यो डोसा चाहिँ अब मेरोमा ठुलो कराई नभएकोले गर्दाखेरि यो सानो सानो डोसा भएको छ। अनि यो भित्र मैले आलु लगाएको छु। यो चाहिँ अब मसला डोसा भन्छ, इन्डियातिर चाहिँ यसलाई मसला डोसा भन्छ। प्लेन डोसा माग्यो भने रोटी मात्रै दिन्छ, अनि मसला डोसा भनेपछि आलु लगाएर दिन्छ, अनि तपाईँले अन्डा डोसा भन्यो भने अन्डा लगाएर दिन्छ। किसिम किसिमको पाउँछ इन्डियामा चाहिँ, धेरै भेराइटीको पाउँछ। मैले चाहिँ आज यो मसला डोसा बनाएको छु अनि यो साम्बार बनाएको छु। अब यसको साथमा चाहिँ यो खायो भने चाहिँ एकदमै मिठो हुन्छ क्या, एकदमै टेस्टी हुन्छ। तपाईँहरूले पनि यसरी बनाएर खानुहोस् होला। Bye bye.